र फाइनली साथीहरू, हामी चाहिँ च्याप्टर 1 अथवा छागी सोगे, जुन चाहिँ कोरियाको नयाँ बुकको बारेमा चाहिँ अहिले के त च्याप्टर 1 मा चाहिँ छागी सोगे रहेको छ र हामीले चाहिँ आज यो भिडियोमा रहेर यसको मेन मेन इम्पोर्टेन्ट अहुईहरू पढ्नेछौँ। त्यसको बारेमा चाहिँ हजुरलाई मैले सबै कुराहरू जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई नेक्स्ट भिडियो पनि अथवा फर्दरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो भिडियोलाई पहिला चाहिँ राम्रोसँग हेर्नुहोला अनि नबुझेको कुराहरू कमेन्टमा चाहिँ भन्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा रहेको छ छागी सोगे। अब यो चाहिँ आफ्नो परिचय भइहाल्यो। त्यसपछि मैले मेन अब यहाँ चाहिँ अरू बोल्नुपर्ने त्यस्तो कोही केही छैन हैन। अब फर्स्टमा चाहिँ अहुई, अहुई भनेको चाहिँ शब्दावली, मैले यसको मिनिङहरू पनि भनिसकेको छु हजुरलाई। र नारा इरुम, नारा इरुम भनेको चाहिँ देशको नाम है त। नारा भनेको देश अनि इरुम भनेको नाम, खुक्का भनेको पनि देश हो है त। खुक्का, खुक्का भनेको पनि देश अथवा राष्ट्र हो। र अब यहाँ चाहिँ खासै त्यस्तो चेन्ज केही छैन, एउटा दुईटा मात्र चेन्ज भएको छ। अब जस्तै हाङ्गुक कोरिया, यो पहिल्यै पढेको हो। नेपाल नेपाल, थोङथिमुरु, थोङ भनेको पूर्व, थिमुर भनेको टिमुरै भइहाल्यो हैन। थोङथिमुरु भनेको पूर्वी टिमुर है। अब यहाँ चेन्ज भएको एउटा यो हो, लाओसु, लाओसु भनेको लाओस हैन, लाओसु अथवा राओसु त्यो एउटै हो। त्यसपछि मङ्गोल मङ्गोलिया, मङ्गोल मङ्गोलिया, म्यानमा म्यानमार, बङ्गलादेशी बङ्गलादेश, बङ्गलादेशी बङ्गलादेश, बेथुनाम भियतनाम अथवा फेथुनाम भन्यो भने भियतनामै भइहाल्यो। अनि सुरिराङ्खा श्रीलङ्का, उजुबेकिसुथान, उजुबेकिसुथान भनेको के त उज्बेकिस्तान, इन्डोनेसिया इन्डोनेसिया, छुङ्गुक, छुङ्गुक भनेको चाइना, अनि खाम्बोदिया कम्बोडिया, अनि किर्गिस्तानलाई चाहिँ खिरुगी सुसुथान, खिरुगी सुसुथान भनेको किर्गिस्तान। अनि यहाँ एउटा अर्को एड भएको छ थाजिकी सुथान, थाजिखी सुथान भनेको ताजिकिस्तान हैन, अथवा ताजिकिस्तान भनेर लेखेको छ यहाँ। अनि थेगुक थाइल्यान्ड, अनि फाकिसुथान पाकिस्तान, फिलिपिन्स भनेको फिलिपिन्स है त। अब यहाँ खासै त्यस्तो चेन्ज केही छैन, यो दुईटा मात्रै एड भएको। अब यहाँ चाहिँ जुन अलिकति यहाँ भवहरू अथवा केही मिनिङहरू रहेछ, जुन चाहिँ अनु, अनु भनेको कुन, अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को। अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता अनि नुगु भनेको को है त। अब खासै त्यहाँ बोल्नुपर्ने अरू केही पनि छैन। र त्यसपछि अब सेकेन्डमा जान्छौँ हामी। सेकेन्डमा भनेको छ जस्तै छिगबम्यङ, छिगबम्यङ भनेको के त हाम्रो पेसाको नाम, पेसाको नाम भनेर भनेको अहुई शब्दावली भइहाल्यो। अनि फर्स्टमा छ हाक्सेङ, हाक्सेङ विद्यार्थी, हाक्सेङ विद्यार्थी, सनसेङनिम शिक्षक, सनसेङनिम शिक्षक, खाङ्सा भनेको नि शिक्षक र सुसुङ भनेको पनि शिक्षक है, खाङ्सा अनि सुसुङ। अनि होइसावन कम्पनीको कर्मचारी, होइसावन कम्पनीको कर्मचारी, खुल्लोजा श्रमिक कामदार। अनि त्यसपछि अर्को छ ख्यङछालग्वान, ख्यङछालग्वान भनेको प्रहरी अधिकृत, ख्यङछालग्वान भनेको प्रहरीको अधिकृत। अनि सोबाङवान, सोबाङवान भनेको अग्नि नियन्त्रक, सोबाङवान भनेको अग्नि नियन्त्रक, खोङमुवन सहकारी कर्मचारी, यो सिछङ भनेको सिटी हल अथवा नगरपालिका है त, सिछङ भनेको सिटी हल अथवा नगरपालिका, खोङमुवन भनेको सहकारी कर्मचारी। अनि छमुवन भनेको पसले, छमुवन भनेको पसले। र त्यसपछि उइसा, उइसा भनेको डाक्टर, उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, खानोसा भनेको नर्स, यौरिसा भनेको भान्से, छोरिसा भनेको पनि भान्से है त, यौरिसा अनि छोरिसा, यौरिसा छोरिसा भनेको भान्से। त्यसपछि अर्को छ उन्जन घिसा, उन्जन घिसा भनेको गाडी चालक, उन्जन घिसा भनेको गाडी चालक, खिसा भनेको पनि चालक है त, उन्जन घिसा गाडी चालक, खिसा भनेको पनि चालक। र त्यसपछि अर्को छ खिसुल्जा, खिसुल्जा भनेको प्राविधिक, खिसुल्जा भनेको प्राविधिक, मक्सु भनेको सिकर्मी, मक्सु भनेको सिकर्मी, नङ्बु भनेको किसान, नङ्बु भनेको किसान, अनि नङमिन भनेको पनि किसान, नङमिन, नङमिन भनेको पनि किसान।
अनि अबु भनेको माछा मार्ने मान्छे अथवा माझी, अबु भनेको फिसरम्यान, माझी। र त्यसपछि अब यहाँ केही मिनिङहरू छन्, जस्तै सी, सी भनेको जी जिउ, जी अनि जिउ भनिन्छ, जुन चाहिँ के त नामको पछाडि लाग्ने गर्छ। अनि छ, छ भनेको म, आनियो, होइन अथवा नाइ, ने भनेको यस, हजुर, ने भनेको हजुर। आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला र हजुरले यहाँसम्म बुझ्नुभयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला र राम्रोसँग पढ्नुहोला र आफ्नो राम्रोसँग तयारी गर्नुहोला। यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।